धेरैजना साथीहरूले सूर्योदय ओमी लघुवित्त कम्पनीको एफपिओको रिजल्ट कहिले आउँदैछ, यो कम्पनीको एफपिओ हात पार्नेले बोनस सेयर पनि हात पार्न सकिन्छ कि सकिँदैन, जम्मा गरेर 11 किता हुनेछ तपाईहरुसँग। यसको मिनिमम प्राइस नै 11,000 ले गर्ने हो भने पनि तपाईहरुलाई 10,000 भन्दा बढी नै मजाले फाइदा लिन सक्नुहुन्छ। कतिजनाले यो कम्पनीको एफपिओ हात पार्नेछ भनेर धेरै क्वेरिजहरू गरिरहनु भएको छ र यी सम्पूर्ण जानकारी आजको भिडियोमा पाउनुहुन्छ। सूर्योदय ओमी लघुवित्त कम्पनीले सर्वसाधारणको लागि 14% बोनस सेयर वितरण गर्ने प्रस्ताव पेश गरिसकेको छ। सूर्योदय ओमी लघुवित्तले बोनस सेयर प्रस्तावसहित वार्षिक साधारण सभा बोलाएको छ र यो कम्पनीले साउन 32 गते वार्षिक साधारण सभा गर्ने भएको छ। सभामा सार्वजनिक निष्कासन एफपिओ पछि कायम हुने 91,54,55,436 रुपैयाँ चुक्ता पुँजीमा 14% बोनस सेयर वितरण गर्ने भएको छ र जो जो साथीहरूले एफपिओ हात पार्नुहुन्छ नि ती साथीहरूले पनि यो कम्पनीको बोनस सेयर भने अवश्य पाउनुहुन्छ। र सभामा कुनै पनि लघुवित्त वित्तीय संस्थासँग मर्जरको सम्पूर्ण अख्तियारी सञ्चालक समितिलाई दिने प्रस्ताव पनि रहेको छ। साधारण सभा महालक्ष्मी नगरपालिका ललितपुर स्थित लुबु पार्टी प्यालेसमा दिउँसो 12 बजे सुरु हुनेछ। कम्पनीले साउन 24 गते बुक क्लोज गर्ने भएकोले साउन 23 गतेसम्म कायम रहने सेयर धनीले मात्रै साधारण सभामा भाग लिन र यो कम्पनीको बोनस सेयर पाउन योग्य हुनेछ। त्यसैले साथीहरू, एउटा खुसीको खबर के छ भने जो जो साथीहरूले चाहिँ यो कम्पनीको एफपिओ हात पार्नुहुन्छ उहाँले बोनस सेयर पनि पाउनुहुन्छ र आर्थिक वर्ष 2079-80 को लागि 14% बोनस सेयर यो कम्पनीले वितरण गर्ने भएको छ। सूर्योदय ओमी लघुवित्त वित्तीय संस्था लिमिटेडले सर्वसाधारणको लागि साउन 4 गतेदेखि साउन 8 गतेसम्मको लागि एफपिओ निष्कासन गरेको थियो र यो कम्पनीको एफपिओमा 2 अर्ब 38 करोड 37 लाख 90 हजार रुपियाँ बराबरको आवेदन परेको छ। 8 गते अन्तिम दिनसम्म 16,56,826 जनाले 2 करोड 38 लाख 37 हजार 900 किताको लागि आवेदन दिएका छन्। सर्वसाधारणलाई खुला गरेको सेयरलाई आधार मान्ने हो भने यो आवेदन 510 गुणा बढी हो। यसको मतलब के हुन्छ भने 510 जना मध्ये जम्मा एकजनाले मात्रै सूर्योदय ओमी लघुवित्त कम्पनीको एफपिओ हात पार्नेछ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063 बमोजिम सर्वसाधारणको पुँजी संरचना 30% कायम गर्न लघुवित्तले एफपिओ जारी गरेको हो र यो कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धको रूपमा कुमारी क्यापिटल रहेको छ र क्रेडिट रेटिङको कुरा गर्ने हो भने पनि केयर एनपी बीबी रेटिङ प्रदान गरेको छ र यसले वहन गर्ने क्षमता दायित्व मध्यम रूपमा सुरक्षित रहेको जनाउँछ। र यो कम्पनीको एफपिओमा जम्मा 46,729 किता, जसमा 4,673 जनाले मात्र एफपिओ हात पार्नेछन्, अर्थात् 510 जना मध्ये एकजनाले मात्र यो कम्पनीको एफपिओ हात पार्नेछ। र आजको दिनमा यो कम्पनीको सेयर प्राइस कतिमा कारोबार भइरहेको छ? यो कम्पनीको सेयर प्राइस हेर्ने हो भने पनि 1146 रुपियाँमा कारोबार भइरहेको छ। यदि तपाईहरुले एफपिओमा 10 किता हात पार्नुभयो र बोनस सेयर गरेर 1 किता पाउनुहुन्छ, जम्मा गरेर 11 किता हुनेछ तपाईहरुसँग। यसको मिनिमम प्राइस नै 11,000 ले गर्ने हो भने पनि तपाईहरुलाई 10,000 भन्दा बढी नै मजाले फाइदा लिन सक्नुहुन्छ। र यो कम्पनीको एफपिओ रिजल्ट कहिलेसम्म आउनेछ? एफपिओ निष्कासन तथा बिक्री प्रबन्धको रूपमा कुमारी क्यापिटल रहेको छ र यो कुमारी क्यापिटलको अनुसार अहिले डाटा भेरिफिकेसनको काम भइरहेको छ। सोमबार मंगलबारसम्म प्री एलोटमेन्ट हुने हो भने यो कम्पनीको एफपिओको रिजल्ट बुधबार वा बिहिबारसम्म तपाईहरुले हेर्न पाउनुहुन्छ। साथीहरू, आजको भिडियो कस्तो लाग्यो तपाईहरुले कमेन्ट अनि सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ।